दसैँ मेरो नाना दिदी
सेवा।
यार मेरो दाइ म अनि सक्नु हामीसँग के छ त, हामी आज चैत दसैँ।
हामी चाहिँ आज चैत दसैँ हो नि।
Hello everyone, good morning, सेवा नमस्ते सम्पूर्णलाई। Welcome and welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु भन्दै आजको new day new vlog start गर्दै अहिले चाहिँ म रुमभित्रबाट स्टार्ट गरिसकेको छु भ्लग्स होइन। फर्स्ट अफ अल त म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि एकपटक सब्सक्राइब भने गरिदिनु होला र भिडियोलाई चाहिँ मन परेमा लाइक कमेन्ट सेयर भने जरुर गरिदिनु होला। अहिले चाहिँ म घरभित्रबाट भ्लग गर्दैछु। अनि सो ठ्याक्कै म चाहिँ हिजो बेलुका मात्रै आइपुगेको केटिएम, अनि आज ड्युटी लागेन। आज ड्युटी किन लागेन भनेपछि यहाँ थोरै कामहरू सक्नु छ, कोठा भाडा कोठाहरू खोज्नुपर्ने छ कि रुमहरू खोज्नुपर्ने छ नि त। रुम यहाँ भने जस्तो भएको छैन, रुमहरू पनि भएको छैन। अनि त्यो भएको कारणले चाहिँ म रुमभित्रबाट भ्लग स्टार्ट गर्दैछु है। बिचरा म कहिले भने जस्तो भएन कि, न त घरमा ढुक्क बस्न पाउनु न त बाहिर होइन, घुमेको घुमेकै कहिले कता कहिले कता सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरू नसोच्नु होला, किनभने कामै त्यस्तै छ क्या। सो त्यही हो, अब काम त्यस्तै पर्छ त के गर्ने होइन। अनि हामी चाहिँ अहिले को को छौँ त, अहिले हामी को को छौँ त तपाईँहरूलाई म देखाउँछु। अहिले हामी को को छौँ त? अनि हाम्रो प्यारो मेरो दाइ म अनि सक्नु हामीसँग के छ त, हामी आज चैत दसैँ।
पुरा हामी चाहिँ आज चैत दसैँ हो नि त आज।
सो सम्पूर्णलाई फेरि पनि के भन्छु भने ह्याप्पी चैत दसैँ, चैत दसैँ, ह्याप्पी चैत दसैँ है।
हल्का हाम्रो यस्तो चल्दैन है।
अनि यता हाम्रो सोम सर हुनुहुन्छ,
सेवा सम्पूर्णलाई है।
चैत दसैँ। अनि यता चाहिँ चन्दै, ल ठिक छ, हाम्रो मिल्दैछ है चैत दसैँ।
चैत दसैँ है आज चाहिँ, सबैले मनाउनु होला।
सो आजको सकेको सितनै भाग भयो त नि, हालौँ न सितन सकिएछ।
फोन आइरहेछ, फोन।
अनि यहाँ सितन छ होइन, चैत दसैँ, चैत दसैँ है, चैते दसैँ। सो एभ्रिवान त्यही हो दसैँ। मेरो नाना दिदी साईले मेरो चैते दसैँ आज। अनि कोठा खोज्नु पर्ने छ साथीहरू, कस्तो छ बिजोग भइरहेछ यार, लास्टै बिजोग भइरहेछ यार। अब के भन्ने यार,
त्यो मोचिनाले कोठा खोलाएको छ, चारवटा कोठा।
तनाव छ क्या साथीहरू, को रुम भाडा लिनुपर्ने होइन, अनि तनाव पनि छु। के भन्छ यार, आज चैते दसैँ रहेछ, चैते दसैँ पनि मनाउन खोइ कता कसरी मनाउने त, के मनाउने त, न त रामनवमी आज हुन्छ नि त, त्यो पनि छैन। अनि बिजोग भइरहेछ। ड्युटी चाहिँ म भोलि कि पर्सिबाट मात्रै जोइन गर्छु, यहाँको कामहरू सक्सेस गरेर मात्रै क्या। यहाँको व्यवहार लठालिङ्गै छ क्या, त्यो व्यवहार चाहिँ सल्टाएर मात्रै म ड्युटीमा लाग्नेछु साथीहरू। र त्यही हो, अब के भन्ने होइन, अब के भन्ने त होइन। अनि सो अब हामी खाना पनि खानुपर्ने छ, खाना खाएको छैनौँ है, भात खानुपर्ने छ। अर्काको घरमा बस्यो स्याहारो होइन, आफ्नो घरमा बस्ने चलन हुँदैन, अनि त्यही भएर गाह्रो गाह्रो छ, गाह्रो गाह्रो छ होइन। जिन्दगी यसरी नै चल्दैछ साथीहरू। अब आज सुसन र सञ्जित पनि आउँदैछन्, आधा बाटो पुगिसक्यो होला। अनि अझै पनि आइसके, भक्तपुर पुगेको छु भन्दै थियो अघि नै। केटाहरूसँग भेट्नुपर्ने हुन्छ भोलि। अनि अजयको पर्सिको फ्लाइट छ जापानको होइन, केटालाई पनि बिदाई गर्नुपर्ने छ। सो अब त्यसपछि चाहिँ म काममा लाग्छु, केटाहरूसँग अब यसो गफसफ गर्छौँ, भेट्छौँ, अनि अब हल्का इन्जोय पनि हुन्छ सायद होइन। त्यसपछि हामी त्यही हो, के भन्ने के भन्ने के भन्ने र त्यही हो। अब भने हामी अब यस्तै नै हो, जिन्दगीमा केही गर्न सकिँदैन होइन। म चाहिँ अहिले भित्तामा बसेर गफ गर्दैछु है। अनि सुसन र सङ्गीत सायद अहिले सिन्धुली के होला, सिन्धुलीतिर आउँदैछ कि छैन, कन्ट्याक्ट गरेको छुइनँ। केटाहरूलाई म चाहिँ अहिले भर्खर कपडा धोएँ, कपाल धोएँ, अनि यत्तिकै रुमभित्र बसेर होइन। अब आजको भ्लगमा मेरो यही नै हो आजको, के भन्छ। अनि रुम पनि अघि हेरिरहेको थिएँ, एउटा रुम फ्लाइट चाहिँ हेरेको, तर अब अलिक पानीको असुविधा छ कि भन्ने कुरा हो। सो त्यही हो साथीहरू, अब गाह्रो छ जिन्दगी, छोरा मान्छेको जिन्दगी सधैँ नै भन्दै गर्छु, छोरा मान्छे मतलब छोरा मान्छेको जिन्दगी चाहिँ भने जस्तो छैन। अब अस्तिको दिनै म गाउँमा थिएँ, हिजै केटिएम आइपुगेँ होइन, आज केटिएममा छु, भोलि कता पुगिन्छ एक्ज्याक्ट मान्छेलाई थाहा नहुनेको त समय।
ठ्याक्कै तोकिएको समयमा पनि कहीँ पुग्न सकिँदैन। त्यो भएको कारणले चाहिँ अब आज भने हामी अब खाना खान्छौँ, त्यसपछि आजको हाम्रो भनौँ न कामहरू चाहिँ अब सक्सेस गर्छौँ। अनि सकेपछि केटाहरूसँग भोलि भेट्छौँ अनि पर्सिदेखि सायद काममा ड्युटीमा लाग्छु होला। किनभने दुई दिनको जिन्दगीमा अब काम गर्नु त पर्छ नै, तर काम मात्रै गरेर पनि त भएन, कहिलेकाहीँ साथीभाइलाई यसो समय दिनुपर्छ होइन, अलिकति माइन्ड पनि फ्रेस हुन्छ, व्यस्तता रहनुपर्छ। तर पनि अब सधैँ नै त्यो अब यो काम मात्रै गरेर पनि त भएन, अब हुन त काम गर्नै पर्ने हो, तर पनि कहिलेकाहीँ भेट्ने साथीहरूसँग होइन गफसफ गर्ने, इन्जोय गर्ने, टाइम स्पेन्ड गर्ने त्यो पनि हुनु पर्यो क्या जीवनमा। किनभने सधैँ पैसाकै पछि दौडेर पैसा नै सर्वस्व मान्नु चाहिँ हुँदैन क्या, किनभने सम्बन्धलाई पनि यसो कायम राख्नु पर्यो होइन। सम्बन्ध पनि सम्झिने भने अब कायम गर्नु पर्यो। नाना हिँड्नुभएको? नाना हिँड्नुभएको? ए ल अब भने साथी त्यही हो, अब हामी खाना खान्छौँ अनि त्यसपछि कुराकानी हुनेछ है साथीहरू। सो अब हेर्दै गर्नु होला। कोक चाचिने है माङ हो, कोक चान्ने। खाना पस्किनु पर्यो साथीहरू है।
कोकमा
बासीको कसले साला?
भात चाहिँ पस्किएँ म होइन साथीहरू।
होइन भन्दा भन्दै बासीको कसले साला रहेछ नि त।
खुवायो एकदम मजाले कोक चाहिँ।
होइन अघि
चन्दै मामा खाने साँच्चीकै
म त खाएर नि हिँडिसकेको नि।
हाम्रो पानी कहाँ छ? ल साथीहरू आज सुरु गरियो ल। अलि उता
खायौँ ल।
ल खायौँ ल। हाम्रो त यस्तै छ चलन, के गर्नु बुढीहरू गाउँतिर। ल खाएँ ल, फर्स्ट प्राइज।
एउटा दुईजना छ जस्तो लाग्यो।
दुईजना, एउटा मालिक साउ, मोटे चाहिँ साउ। के छ चलेको नि?
हो आमा बनाउँछु च्याप्पै।
भिड हो। अस्ति म गएको माछा खाने भनेर किन्नु गएको, पसलै बन्द रहेछ।
लास्टै चलेको छ।
अनि फेरि ढिलो ग्रेभी जस्तो बनाउनु,
टप टप जस्तो गऱ्यो भने ठिक हुन्छ ग्रेभी।
त्यो झोल हाल्यो कि अलिकति कस्तो कस्तो गनाउने जस्तो फिल आउँछ रहेछ।
नाम छ कि
महिनावारी त त्यही 2500 3000 त्यति दिन्छ नि।
के हाड खानु होला भन्दैछु कसम यार, यत्रो डराएको भएर नि नकमाए पनि नकमाम, तर बालबच्चालाई पढाउन सक्यो हुन्छ भन्ने मेरो चाहिँ है ठुलो सोच।
त्यही त, हामी पढ्नु नसके पनि बालबच्चालाई केही गरौँ भन्ने सोच हो, हुन्छ नि त मान्छेको।
कमाइन्छ भन्ने त छैन काठमाडौँमा, कामहरू जब चाहिँ एभाइलेबल छ क्या, जे गरे नि छ क्या जब गर्नलाई चाहिँ। बुढीले नि पायो, बुढाले नि पायो जब गर्न छ क्या।
छ, गर्नु सक्यो भने छ क्या काठमाडौँमा।
जब चाहिँ काठमाडौँमा छ, त्यही भएरै म गाउँबाट निस्किएको है ल खासमा भन्यो भने।
अब उतातिर त्यस्तो यस्तो जबै छैन।
त्यस्तो भ्याकेन्सी कहीँ छैन नि त उतातिर।
अब उतातिर पठाउने छैन।
हो
अब अफिसतिर काम, अफिस भन्दा नि अब लेबर कामै गरे पनि उतातिर गरे पनि सस्तो के छैन पनि।
छैन, सस्तो फेरि छैन पनि नि त।
यता
काठमाडौँमा मैले के देखेँ भने काठमाडौँमा बुढी पनि गर्छु भन्ने खालको भयो भने बसेर खानु पर्दैन क्या, बुढीले नि एक्स्ट्रा काम गर्छ क्या।
कसम
सक्यो हात जुटो त साथीहरू, सक्यो खाना, यस्तो खाइयो त। सो मालमत्ता सफा भयो हाम्रो है। खाना खाइसक्यो अरे, मालमत्ता धुइयो, खाना खाइसक्यो होइन। अब अरू दुःख सुखको कुरा त्यही हुँदै नै गर्छ। अब भने त्यही हो, धेरै म बोलिनँ। खाना खाइसक्यो अनि इनफ पनि भयो, पेट पनि ढाडियो होइन। र त्यही हो साथीहरू, अब भने म भ्लग इन गर्दैछु। खाना बनाइयो, खाना बनाउँदै गरेको भिडियो चाहिँ मैले ल्याउन सकिनँ, तर खाना खाँदै गरेको चाहिँ ल्याएँ भिडियो होइन। अनि आज चैत दसैँ पनि रहेछ। चैत दसैँमा हामीले चाहिँ खसी खाएनौँ, माछा खायौँ है, माछा लिएर बनायौँ खायौँ। अनि सो अब भने भ्लगबाट म छुट्न चाहन्छु। सम्पूर्णलाई अन्त्यमा के भन्न चाहन्छु भने अहिलेसम्मलाई चाहिँ भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र अब भने ब्लगबाट म छुट्न चाहन्छु। सम्पूर्णसँग सम्पूर्णको दिन शुभ रहोस्, सम्पूर्ण स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि आफ्नो स्वास्थ्य अब आफूले केयर आफ्नो केयर गर्नुहोला। र अहिले चाहिँ म तपाईँहरू समक्ष छुट्न चाहन्छु। सो एभ्रिवान, सम्पूर्णको दिन शुभ रहोस्, टेक केयर, बाई।